नमस्कार, स्वागत छ नवलपरासी टिभीमा। आज एउटा गम्भीर विषयको साथमा म लक्ष्मीनारायण गुप्ता उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र सम्बन्धित निकायसम्म पुर्याइदिनु होला। वैदेशिक रोजगारको लागि सबैभन्दा सहज देश मानिएको मलेसियामा यति बेला 44 नेपाली श्रमिकहरू अलपत्रमा परेका छन्। मलेसियाको सेलाङ्गर राज्यमा पर्ने जलान बागीमा अवस्थित योहङ सोफा प्रोडक्ट HDN BHD नामक कम्पनीमा कार्यरत नेपालीहरू अलपत्रमा परेका छन्। हेर्नुहोस् यो मलाया खबरले गरेको लाइभ भिडियो।
सबैजनाले नमस्कार। हामी यो चाहिँ मलेसियाबाट बोलिरहेको छौँ। यहाँ हेर्दै गर्नु हाम्रो अवस्था कस्तो छ भने सोफा सेटमा काम गर्न आएको छौँ। काम गर्न आएपछि भने तपाईँलाई एक महिनादेखि हामी बसिरहेको छौँ।
नज।
यहाँ कम्पनीले हामीलाई खाना पनि दिइरहेको छैन, पैसा पनि दिइरहेको छैन, बेसिक पनि दिइरहेको छैन। अनि हिजो चाहिँ 200 रुपियाँ दिन लागेको थियो, हामी 200 रुपियाँ लिएनौँ, किनकि अरू अरू कम्पनीमा चाहिँ पैसा बेसिक हालिदिइरहेछ, केटाहरू खाना पनि दिइरहेको छ, हामीलाई चाहिँ खाना दिइरहेको छैन। अनि आफ्नो पैसा खाइरहेछ। अहिलेसम्म एक हप्ताको जति रासन छ, रासन भएको पनि अब के गर्ने, अब साथीहरूलाई मैले फोन गरिसक्यो, साथीले भन्छ सबैले हामी पैसा पाएको छ, बेसिक पाएको छ, त्यही भएर हामी ड्युटी गइरहेको छैनौँ।
राख्ने हो साथीहरूलाई फोटो।
हामी सबै 40 44 जनाको ग्रुपै छ। ग्रुपैले हामी नयाँ मान्छे हो, बल्ल बल्ल 2 महिना हुन थालेछ। 2 महिना हुन थालेको छ भने तपाईँहरूलाई अलि सहयोगता गरिदिनु पर्ने रहेछ हामीलाई। के हो भने अब पारा यसले बेसिक दिन्छ कि नदिन्छ भने अब एमबिसीलाई चाहिँ थाहा हुनुपर्ने रहेछ। त्यही भएर हामी दुई सबैजना भिडियो गर्न लागेको छौँ। अब यस्तो भने अब company sofa young sofa set हो,
युहोङ सोफा। युहोङ। युहोङ।
Young sofa set रहेछ। त्यो सेलाङ्गर जिल्लामा पर्छ, जालान बाङ्गी हो, सिमिनिया चाहिँ रहेछ, उसको सदरमुकाम त्यही हो। अब भने चाहिँ यही हो र अरू केही खास हामीलाई चाहिँदैन।
44 जना कामदारलाई पाल्न नसक्ने कम्पनीलाई मलेसिया स्थित दूतावासका श्रम र भिसा सम्बन्धी काम हेर्ने विभागका कर्मचारीहरूले कसरी भिसा एट्याच गर्यो त? नेपालबाट कामदार ल्याउने स्वीकृति कसरी दियो त? काम गरेको सेलरी माग्दा समेत नदिने रोजगारदाता कम्पनी कस्तो होला त? मलेसियामा एकजनाले खाना खाएको बिल नै 300 रिङ्गेटको हाराहारीमा आउँछ, अनि कम्पनीले 200 रिङ्गेट दिएर महिनाभरि खानालाई कसरी पुग्छ त? यस्तो यस्तो विभिन्न किसिमको प्रश्नहरू अहिले मलेसियामा कार्यरत आम नेपाली कामदारहरूको मनमा उठिरहेको छ। किन मलेसिया स्थित कूटनैतिक नियोग कामदारको पक्षमा उल्लेखनीय कार्य गर्न सकेको छैन? आखिर कहिलेसम्म नेपालीहरू देश छोडेर विदेशमा यसरी अलपत्र परेर बस्नुपर्छ त? यो भिडियो धेरैभन्दा धेरै सेयर गरी सम्बन्धित निकायसम्म पुर्याइदिनु होला। धन्यवाद।